गुड मर्निङ सबैजनामा, गुड मर्निङ, नमस्ते परिखेमजी, शुभ प्रभात, नमस्ते, गुड मर्निङ। ओके, ल V2029 को हुनुहुन्छ? हजुरले आफ्नो नाम रिनेम गर्नु होला है। अरू साथीलाई लिङ्क पुग्यो कि पुगेन, उठ्नु नि भएको छैन क्या हो? ल, हामी चाहिँ आज पढ्छौँ एनाटोमी एन्ड फिजियोलोजीको टपिक एउटा डाइजेस्टिभ सिस्टम है त। डाइजेस्टिभ सिस्टम ल सुरु गर्छौँ हामी। कोही साथीहरू अब यदि ढिलो जोइन हुनुहुन्छ भने चाहिँ उहाँहरूले अब छुटेको पार्ट रेकर्डबाट नै कभर गरिहाल्नुहुन्छ। डाइजेस्टिभ सिस्टममा एमसिक्यू पनि धेरै सोधिराखेको हुन्छ र रिटेनमा पनि लिभरबाट प्लसमा प्यानक्रियाजबाट अनि त्यस्तै स्टोमेकबाट यो रिटेनमा पनि सोधिरहेको हुन्छ यो डाइजेस्टिभ सिस्टमको। सो डाइजेस्टिभ सिस्टमको एनाटोमी धेरै इम्पोर्टेन्ट रहेको छ है। डाइजेस्टिभ सिस्टमलाई हामीले नेपालीमा के भन्छ भन्ने कुरा हेरौँ त। हुन त नेपाली अहिले सोध्दैन, तैपनि डाइजेस्टिभ सिस्टमलाई नेपालीमा पाचन प्रणाली भनेर भन्छ है। र यो डाइजेस्टिभ सिस्टम अन्तर्गत हैन के के अङ्गहरू पर्छन् हैन, हामीलाई थाहा छ कि सिस्टम बन्नको लागि अर्ग्यानहरू मिलेर चाहिँ सिस्टम बनेको हुन्छ हैन। सो यो डाइजेस्टिभ सिस्टमको जब हामीले अर्गेनको कुरा गर्छौँ नि है, अर्गेन अफ डाइजेस्टिभ सिस्टम, जब हामी डाइजेस्टिभ सिस्टमको अर्गेनको कुरा गर्छौँ हैन, then यो डाइजेस्टिभ सिस्टमको अर्गेनलाई हामीले दुई भागमा पढ्छौँ, ठिक छ। कति भागमा पढ्छौँ भने दुई भागमा चाहिँ पढ्छौँ है। एउटा जुन पहिलो भाग छ जसलाई चाहिँ के भनिन्छ भने एलिमेन्ट्री क्यानाल भनिन्छ, ठिक छ। एलिमेन्ट्री क्यानाल अथवा यसको अर्को नामको रूपमा हामीले ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक भनेर पनि भन्छ र सर्ट फर्ममा यसलाई जीआई ट्र्याक भनेर पनि भन्छ। एलिमेन्ट्री क्यानाल, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक अथवा जीआई ट्र्याक हैन। डाइजेस्टिभ सिस्टमको अर्गेनलाई हामीले हेर्दाखेरि एलिमेन्ट्री क्यानाल र यसको अर्को नाम ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक वा जीआई ट्र्याक हो। यो भनेको डाइजेस्टिभ सिस्टमको प्राइमरी अर्गेन हो। कस्तो अर्गेन हो त? प्राइमरी अर्गेन हो, ठिक छ। प्राइमरी अर्गेन भन्नाले हामीले बुझ्नुपर्छ कि डाइजेस्टिभ सिस्टमको मुख्य भागलाई हामी के भन्छौँ त?
क्लास। टाइटन हो।
डाइजेस्टिभ सिस्टमको मुख्य अङ्गलाई हामी के भन्छौँ त? प्राइमरी अर्ग्यान भनेर भन्छौँ, जसले डाइजेस्टिभ सिस्टमको मुख्य अङ्गको रूपमा चाहिँ काम गर्छ, त्यसलाई एलिमेन्ट्री क्यानाल अथवा ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक अथवा प्राइमरी अर्ग्यान भनेर भन्छ, ठिक छ। अर्को भाग हामी डाइजेस्टिभ सिस्टमको हेर्छौँ, त्यसलाई चाहिँ के भनिन्छ भने एक्सेसरी अर्गेन भनिन्छ। के भनिन्छ भने एक्सेसरी अर्गेन भनिन्छ, एक्सेसरी अर्गेन्स, ठिक छ। सहायक अङ्ग भनेर भन्छ यसलाई, सहायक अङ्ग, सहायक अङ्ग है। अब यो भनेको डाइजेस्टिभ सिस्टमको सहायक अङ्ग हो। यसले विभिन्न किसिमको इन्जाइमहरू रिलिज गरेर डाइजेस्टिभ सिस्टममा खानाको डाइजेसन जसलाई चाहिँ हामीले एक्सेसरी अर्ग्यान भनेर चाहिँ भन्छौँ है। त डाइजेस्टिभ सिस्टमको अङ्गलाई कति भागमा डिभाइड गरियो त? दुई भागमा डिभाइड गरियो। एउटा भाग चाहिँ के भयो त? प्राइमरी अर्ग्यान, जुन चाहिँ मुख्य रूपमा डाइजेस्टिभ सिस्टमको अङ्गहरू हुन्, र अर्को भनेको के त? एक्सेसरी अर्ग्यान, जुन डाइजेस्टिभ सिस्टमको मुख्य अङ्ग चाहिँ होइन, तर के हो त? डाइजेस्टिभ सिस्टमको सहायक अङ्गहरू, एक्सेसरी अङ्गहरू हुन् है। अब हामी हेर्छौँ कि यो डाइजेस्टिभ सिस्टमको प्राइमरी अर्गन, मुख्य भागहरू चाहिँ कुन कुन हुन् त, हैन? अब मुख्य भाग डाइजेस्टिभ सिस्टमको सुरु हुन्छ हाम्रो मुखबाट, माउथबाट, हैन? माउथ चाहिँ डाइजेस्टिभ सिस्टमको मुख्य भाग हो, हैन? त्यस्तै माउथ पछि फ्यारिङ्स डाइजेस्टिभ सिस्टमको मुख्य भाग हो, हैन? फ्यारिङ्स। त्यसपछि सुरु हुन्छ के त भन्दाखेरि भने फुड पाइप, जसको नाम चाहिँ के हो त? इसोफ्यागस, हैन? फुड पाइप डाइजेस्टिभ सिस्टमको यो प्राइमरी अर्ग्यान हो, हैन? र फुड पाइप पछि के हुन्छ त भन्दाखेरि पेट, जसलाई नेपालीमा आमाशय पनि भन्छ, स्टोम्याक, त्यो पनि डाइजेस्टिभ सिस्टमको प्राइमरी अर्गन हो, हैन? र अर्को कुरा त्यसपछि अब सुरु हुन्छ के त? स्मल इन्टेस्टाइन, हैन? स्मल इन्टेस्टाइन, हैन? त्यसपछि के त भन्दाखेरि भने स्मल इन्टेस्टाइन पछि लार्ज इन्टेस्टाइन है। स्मल इन्टेस्टाइन पछि के त? लार्ज इन्टेस्टाइन, हैन? यिनीहरू चाहिँ के हो त? यिनीहरू चाहिँ डाइजेस्टिभ सिस्टमको प्राइमरी अर्गन है। यो अङ्गहरू के हो त? डाइजेस्टिभ सिस्टमको प्राइमरी अर्गन हो है। अब सहायक अर्गनमा चाहिँ के के हुन्छ त, हैन? सहायक अर्गनमा हुन्छ लिभर है। त्यस्तै सहायक अर्गनमा हुन्छ गल ब्ल्याडर, लिभर, त्यस्तै गल ब्ल्याडर है। त्यस्तै सहायक अर्गनमा के हुन्छ भने पेनक्रियाज। त्यस्तै सहायक अर्गनमा के हुन्छ भने स्यालेभरी ग्ल्यान्ड, जुन चाहिँ मुखमा रहेको हुन्छ हाम्रो र मुखमा खुल्छ, हैन? र यो सबै अर्गनहरूले के गर्छ भने यिनीहरूले चाहिँ विभिन्न किसिमको इन्जाइम रिलिज गरेर डाइजेस्टिभ सिस्टममा खाना पचाउने काम चाहिँ गर्छ, जस्तो कि लिभर, गल ब्लाडर, पेनक्रियाज र स्यालेभरी ग्ल्यान्ड है। अब कुरा रह्यो कि सर यसबाट चाहिँ कस्तो प्रकारको एमसिक्यूहरू चाहिँ आउँछ, तपाईहरूलाई मनमा लाग्न सक्छ कि अहिलेसम्म जुन हामीले पढ्यौँ नि, हैन, यसबाट कस्तो प्रकारको एमसिक्यू आउन सक्छ त भन्दाखेरि यसबाट कस्तो प्रकारको एमसिक्यू आउन सक्छ, जस्तो कि तपाईलाई भन्छ कि all of the following are, हैन, all of the following are है, all of the following are primary, ठिक छ, all of the following are primary organ of digestive system, हैन, all of the following are primary organ of digestive system, हैन। अनि अब यहाँ दिन्छ एक्सेप्ट भनेर भन्छ, तल दिएका सबै चाहिँ डाइजेस्टिभ सिस्टमको प्राइमरी अर्गन हुन्, कुन चाहिँ होइनन् भनेर यहाँ दिन्छ है। अब अप्सनमा तपाईँको दिन्छ के त भन्दा अप्सनमा दिन्छ माउथ, हैन, अप्सन बीमा दिइदिन्छ तपाईँको स्टोमेक है, स्टोमेक। अप्सन सीमा दिइदिन्छ तपाईँको लार्ज इन्टेस्टाइन, हैन, अप्सन सीमा दिइदिन्छ लार्ज इन्टेस्टाइन र अप्सन डीमा दिइदिन्छ के त भन्दाखेरि भने गल ब्लाडर, हैन, गल ब्लाडर, ठिक छ। अब कुन चाहिँ प्राइमरी अर्गेन चाहिँ होइन भनेर यस्तो प्रश्न गर्यो भने यसको एन्सर चाहिँ के होला? तपाईँहरू मेसेज गर्नुहोस् त। ल, यो क्वेसनको एन्सर चाहिँ के होला? कुन चाहिँ प्राइमरी अर्गेन होइन भनेर प्रश्न गर्यो भने यसको एन्सर के हो? All of the following are primary organ of digestive system except भनेर प्रश्न गर्छ। Mouth, stomach, large intestine, gall bladder. Okay, then यसको चाहिँ राइट एन्सर हुन्छ के त भन्दाखेरि भने गल ब्लाडर है। यसको सही एन्सर के हुन्छ त भने गल ब्लाडर, हैन। गल ब्लाडर त प्राइमरी अर्गेन होइन, यो त सहायक अर्गेन हो, हैन, एक्सेसरी अर्गेन हो गल ब्लाडर है। यो चाहिँ के हो त? एक्सेसरी अर्गेन हो है। ल, अब यो जुन माथि हामीले प्राइमरी अर्गेन जुन पढ्यौँ हैन, माथि जुन हामीले चाहिँ प्राइमरी अर्गेन पढ्यौँ, यहाँनिर माउथ हैन, माउथ यहाँनिर प्राइमरी अर्गेन पढ्यौँ। थोरै यसको बारेमा चाहिँ माउथलाई अरू अरू के के नाम छ त भन्ने हामी हेरौँ है। उसको फोन आइरहेछ। अनि अब चाहिँ हामी हेर्छौँ के को त भन्दाखेरि भने माउथको, हैन। अब माउथभित्र के के पर्छ त, हैन। अब मुखभित्र चाहिँ हाम्रो के के पर्छ त भन्दाखेरि भने माउथ एउटा आफैमा अर्गेन भयो, हैन। अब यसभित्र के के पर्ने भयो त? ओरल क्याभिटी, हैन, ओरल क्याभिटी र ओरल क्याभिटीको अर्को नाम के? बक्कल क्याभिटी है। यसको अर्को नाम चाहिँ के छ भने बक्कल क्याभिटी पर्छ। र यसभित्र हाम्रो बक्कल क्याभिटी माउथभित्र दाँत टिथ पनि पर्छ र यसभित्र अरू के पर्छ त? टङ पनि पर्छ है, टङ पनि पर्छ, यो माउथभित्रै पर्छ हैन। त टङ पनि के कुन अर्गेन पर्यो त? माउथभित्रै परेको कारणले गर्दा टङ पनि प्राइमरी अर्गेन भित्रै पर्यो है। टङ पनि के भित्र पर्यो त? प्राइमरी अर्गेन भित्रै पर्यो। अब फ्यारिङ्स आफैमा एउटा पार्ट हो, इसोफ्यागस पनि पार्ट भयो, स्टोमेक पनि भयो, अब स्मल इन्टेस्टाइन हैन। अब अलिकति हामी स्मल इन्टेस्टाइनको हेर्छौँ। स्मल इन्टेस्टाइनमा पनि केही पार्टहरू हुन्छ है। स्मल इन्टेस्टाइनमा पनि, सानो आन्द्रामा पनि केही पार्टहरू हुन्छन् हैन। स्मल इन्टेस्टाइनमा पनि केही पार्टहरू हुन्छन्, जस्तो कि स्मल इन्टेस्टाइनको पार्ट भयो तपाईँको के के त? ड्युडेनम। यसको डिटेल एनाटोमी हामी स्ट्रक्चरहरू बिस्तारै बिस्तारै पढ्छौँ, पहिला जस्ट नाम मात्र बुझ्नु पर्यो, हतार नगर्नु। ड्युडेनम, त्यसपछि स्मल इन्टेस्टाइनको पार्ट जेजुनम, त्यसपछि स्मल इन्टेस्टाइनको पार्ट चाहिँ के भयो भने इलियम हैन। स्मल इन्टेस्टाइनको पार्ट चाहिँ यो तीनवटा भयो। यसको बारेमा हामी एक एक गरेर पढ्छौँ है। त्यसपछि यहाँ समग्रमा लार्ज इन्टेस्टाइन लेखिएको छ, तर लार्ज इन्टेस्टाइनभित्र पनि केही पार्टहरू हुन्छ, जस्ट हामी यसलाई हेरौँ है। लार्ज इन्टेस्टाइनमा पनि केही पार्टहरू हुन्छ, त्यसको बारेमा हामी यहाँनिर हेर्छौँ डिटेल, ठिक छ। त लार्ज इन्टेस्टाइनभित्र के के पार्ट हुन्छ त भन्दाखेरि हैन, लार्ज इन्टेस्टाइनको पहिलो पार्ट हुन्छ सिकम है, सिकम पार्ट हुन्छ। त्यस्तै लार्ज इन्टेस्टाइनको सिकम पछि पार्ट हुन्छ एसेन्डिङ कोलन हैन। लार्ज इन्टेस्टाइनको पार्ट हुन्छ एसेन्डिङ कोलन।
त्यसपछि अर्को पार्ट हुन्छ ट्रान्सभर्स कोलोन है, ट्रान्सभर्स कोलोन। त्यसपछि अर्को पार्ट हुन्छ डिसेन्डिङ कोलोन, डिसेन्डिङ कोलोन। त्यस्तै अर्को पार्ट हुन्छ sigmoid colon, sigmoid colon. And then अर्को पार्ट हुन्छ के त भन्दाखेरि भने रेक्टम है, रेक्टम। अब जुन यहाँनिर तपाईँको यो जति पनि कोलोन भनेर लेखेको छ नि, ascending colon, transverse colon, descending colon र सिग्मोइड कोलोन, यसलाई समग्रमा एज अ एउटै ल्याङ्ग्वेजमा यसलाई चाहिँ कोलोन भनेर पनि भन्छ। समग्रमा यसलाई के भन्छ त? कोलोन भनेर पनि भन्छ है। त यी सबै अर्गेनहरू चाहिँ के को अर्गेन हो त? डाइजेस्टिभ सिस्टमको प्राइमरी अर्गेन हो। अब हामी एनाटोमिकल स्ट्रक्चर यसको डिटेल पढ्छौँ पालो पालो गएर। त्योभन्दा अगाडि अब हाम्रो रिटेन इक्जामको लागि इम्पोर्टेन्ट एउटा चाहिँ के छ भन्दाखेरि भने function of digestive system, यो सोध्छ है त। फङ्सन अफ डाइजेस्टिभ सिस्टम हैन, कि डाइजेस्टिभ सिस्टमको काम चाहिँ के हो त हैन, डाइजेस्टिभ सिस्टमको काम चाहिँ के हो त हैन। अब हामी यहाँनिर एक एक गरेर हेर्छौँ। फङ्सन अफ डाइजेस्टिभ सिस्टम कि सबैलाई हामीले थाहा भएको कुरा हो। डाइजेस्टिभ सिस्टम काम भनेको खाना खाने हो, त्यसपछि खाना पचाउने हो हैन। खाना पचाइसकेपछि विभिन्न न्युट्रिसनहरू, पोषणहरू हाम्रो शरीरभित्र जान्छ, त्यसले सेलहरूलाई काम गर्छ हैन। यो हामी सबैले थाहा भएको कुरा हो। अब यही कुरालाई चाहिँ हामीले फङ्सन अफ डाइजेस्टिभ सिस्टमका लागि यहाँ पार्ट पार्ट गरेर यहाँ हेर्छौँ है। त पहिलो काम डाइजेस्टिभ सिस्टमको के हो त भन्दाखेरि भने इन्जेसन है, इन्जेसन, जसलाई चाहिँ हामी जस्ट इन्जेसनलाई हामी चाहिँ के भन्छौँ भने खानेकुरा खानु अथवा खानेकुरा निल्नु है। खानेकुरा खानु अथवा खानेकुरा निल्नुलाई हामी चाहिँ के भन्छौँ त? इन्जेसन भनेर चाहिँ भन्छौँ है। र इन्जेसन भनेको चाहिँ जस्ट तपाईँले कुनै चिज खाइराख्नु भएको छ, इटिङ, अथवा कुनै चिज पिराख्नु भएको छ त तपाईँले ड्रिङ्किङ हैन। कुनै चिज खाइराख्नु भएको छ, एज फर इक्जाम्पल तपाईँले इटिङ, अथवा कुनै चिज पिराख्नु भएको छ, as for example drinking, then यसलाई चाहिँ के भन्छ त फङ्सनमा इन्जेसन भनेर भन्छ है। र यसलाई तपाईँले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्नुहुन्छ भने the process of taking food हैन। यसको डेफिनेसन चाहिँ हामी कसरी लेख्छौँ भने the process हैन, इन्जेसनको डेफिनेसन हामी कसरी लेख्छौँ भने the process of taking food हैन, the process of taking food कहाँ चाहिँ हामी खानेकुरा लिन्छौँ त? इन्टु एलिमेन्ट्री क्यानाल हैन। The process of taking food into alimentary canal अथवा हामी जीआई ट्र्याक पनि भनेर भन्न सक्छौँ हैन। जीआई ट्र्याक कि एलिमेन्ट्री क्यानाल अथवा जीआई ट्र्याकमा हामीले खानेकुरा लिनुलाई चाहिँ के भन्छौँ त भने इन्जेसन भनेर भन्छौँ। त पहिलो फङ्सन डाइजेस्टिभ सिस्टमको के भयो त? इन्जेसन भयो है। त्यसपछि अर्को फङ्सन चाहिँ हामी डाइजेस्टिभ सिस्टमको हेर्छौँ जुन चाहिँ के छ त भने प्रोपल्सन छ है। अर्को फङ्सन के छ भने प्रोपल्सन हैन। अब प्रोपल्सन भनेको चाहिँ के हो भने कि हामीले खानेकुरा हाम्रो मुखभित्र लिइसकेपछि हैन, त्यो फुड चाहिँ एलिमेन्ट्री क्यानालमा के हुन्छ त विभिन्न इन्जाइमहरूसँग मिक्स भएर त्यो फुड चाहिँ मुभ गर्छ एक ठाउँबाट अर्को ठाउँमा। त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्रोपोल्सन भनेर भन्छौँ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्रोपोल्सन भनेर भन्छौँ है।
त प्रोपल्सनमा दुईटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ। एउटा के हुन्छ त प्रोपल्सनमा? फुड मिक्स हुन्छ है, फुड मिक्स हुन्छ केसँग त? विभिन्न इन्जाइमहरूसँग खानेकुरा मिक्स हुन्छ हैन। त्यसपछि के हुन्छ त भन्दा कि फुडको मुभमेन्ट हुन्छ है, एक ठाउँबाट फुड अर्को ठाउँमा के हुन्छ त फुडको मुभमेन्ट हुन्छ। जस्तो कि एज फर इक्जाम्पल मान्नुहोस् हैन, एज फर इक्जाम्पल मुखबाट लिइसकेको खानेकुरा मुखमा हाल्यो भने यो भनेको इन्जेसन भयो है। अब मुखबाट यहाँनिर केही सेलेभरी इन्जाइमहरूसँग मिक्स भयो, त्यसपछि इसोफेगस हुँदै फुडको मुभमेन्ट भयो, एक ठाउँबाट अरू ठाउँमा मुभमेन्ट भयो हैन। अथवा स्मल इन्टेस्टाइनमा पनि एक ठाउँबाट अरू ठाउँमा फुडको मुभमेन्ट हुन्छ भने यस प्रोसेसलाई चाहिँ के भन्छ त भन्दाखेरि भने प्रोपल्सन भनेर भन्छ। यस प्रोसेसलाई के भन्छ त? प्रोपल्सन भनेर चाहिँ भन्छ है। त फुडको मुभमेन्ट अथवा फुडको मिक्स हुनु हैन, यसलाई चाहिँ हामी के भन्छौँ त? प्रोपल्सन भनेर भन्छौँ है। र फुडको जुन मुभमेन्ट हुन्छ यो चाहिँ कसरी हुन्छ त? By peristalsis movement है त। फुडको मुभमेन्ट कसरी हुन्छ त? By peristalsis movement. फुडको मुभमेन्ट चाहिँ कसरी हुन्छ त? बाई पेरिस्टाल्सिस मुभमेन्टबाट चाहिँ फुडको मुभमेन्ट हुन्छ। पेरिस्टाल्सिस मुभमेन्टमा चाहिँ के हुन्छ भने पेरिस्टाल्सिस मुभमेन्टमा कि एलिमेन्ट्री क्यानाल सुरुमा कन्ट्र्याक्ट हुन्छ हैन, then त्यसपछि के हुन्छ त? एलिमेन्ट्री क्यानाल रिल्याक्स हुन्छ। पेरिस्टाल्सिस मुभमेन्टमा एलिमेन्ट्री क्यानाल कन्ट्र्याक्ट हुन्छ र रिल्याक्स हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? पेरिस्टाल्सिस मुभमेन्ट भन्छौँ र यसलाई इन्टेस्टाइनल मुभमेन्ट पनि भन्छौँ है। त एउटा फङ्सन भनेको चाहिँ के भयो त? प्रोपल्सन भयो। एउटा फङ्सन के भयो त? प्रोपल्सन भयो है। अब डाइजेस्टिभ सिस्टमको अर्को फङ्सन चाहिँ के हुन्छ भने डाइजेसन हुन्छ हैन, डाइजेसन। अब डाइजेसन भनेको चाहिँ बुझ्नुहोस् कि हामीले खाना खाँदाखेरि त्यो खाना भनेको के हुन्छ त? फुडको फर्ममा हुन्छ हैन, ठुलो फर्ममा हुन्छ। अब त्यसलाई सानो सानो टुक्रा गरेर डाइजेसन गर्छ हैन, त्यसलाई ब्रेकडाउन गर्छ त्यो फुडलाई भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? डाइजेसन भनेर भन्छौँ हैन। अब डाइजेसन भनेको के भयो त? ब्रेकडाउन अफ फुड, खानेकुरालाई सानो सानो टुक्रा पार्नुलाई हामी के भन्छौँ त? डाइजेसन भनेर भन्छौँ हैन। Breakdown of food into simple form है, breakdown of food into simple form is called digestion. त्यो फुडलाई चाहिँ सानो सानो फर्ममा टुक्रा गर्नुलाई हामी के भन्छौँ त? डाइजेसन भनेर भन्छौँ है। अब यो डाइजेसन जुन छ नि है, फुड सानो सानो टुक्रा गर्नु जुन डाइजेसनको फङ्सन छ, त्यो डाइजेसन पनि के भन्छ भने तपाईँले चपाएर है, खानेकुरालाई चपाएर, चपाएरको इङ्ग्लिसमा भन्छ चिभिङ हैन, खानेकुरालाई चपाएर पनि तपाईँ के गर्नुहुन्छ भने ठुलो ठुलो फुडलाई सानो फुड बनाउनुहुन्छ हैन। भने यसलाई चाहिँ के भन्छ त भन्दाखेरि भने यसलाई मेकानिकल डाइजेसन भनेर भन्छ है। खानेकुरालाई चपाएर सानो बनाउनुहुन्छ हैन, चपाएर सानो सानो टुक्रा पार्नुहुन्छ आफ्नो दाँतले, त्यसलाई चाहिँ हामी के भन्छौँ भने मेकानिकल डाइजेसन भनेर चाहिँ भन्छौँ है। अर्को चाहिँ एउटा के हुन्छ त भने कि यो चाहिँ फुड छ र यो सानो सानो फर्ममा टुक्रा टुक्रा हुन्छ र यहाँनिर विभिन्न इन्जाइमले गर्दा काम गर्छ हैन, विभिन्न इन्जाइमले गर्दा यो खानेकुरालाई सानो सानो फर्ममा टुक्रा टुक्रा पार्छ हैन। भने इन्जाइमले गर्दा जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भने त्यसलाई चाहिँ हामीले केमिकल डाइजेसन भनेर भन्छौँ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? केमिकल डाइजेसन भनेर चाहिँ भन्छौँ है। त खानाको डाइजेसन कति तरिकाले हुन्छ है?
खानाको डाइजेसनको काम दुई तरिकाले हुन्छ, एउटा मेकानिकल डाइजेसन भयो, एउटा केमिकल डाइजेसन भयो है। र तपाईँले कहिलेकाहीँ यसबाट पनि एमसिक्यू सोधिन्छ है, मेकानिकल डाइजेसनबाट र केमिकल डाइजेसनबाट पनि सोधिन सक्छ है। अब रह्यो कुरा कि यो जुन मेकानिकल डाइजेसन हुन्छ, जुन खानेकुरालाई हामीले चपाएर सानो सानो बनाइराखेको थियौँ, त्यो भनेको हाम्रो आफ्नो इच्छाले हुन्छ हैन। त्यस कारणले हामी यसलाई भोलेन्ट्री कन्ट्रोल भनेर भन्छौँ। के भन्छौँ त? भोलेन्ट्री कन्ट्रोल भनेर भन्छौँ। आफ्नो इच्छाले खानेकुरालाई हामी टुक्रा टुक्रा पारेर सानो बनाइराखेको छौँ, त्यो भनेको यो हाम्रो भोलेन्ट्री कन्ट्रोलमा रहन्छ। तर जुन केमिकल डाइजेसन हुन्छ, जस्तो कि मुखबाट सेलेभरी ग्ल्यान्ड रिलिज भयो र खानेकुरालाई सानो सानो पार्यो। त्यसपछि अब हाम्रो स्टोमेकमा पनि खानेकुरा जान्छ। स्टोमेकमा गएपछि स्टोमेकमा भएको हाइड्रोक्लोरिक एसिडले यो खानेकुरालाई डाइजेसन गर्छ। अब यो कुराहरू त हामी आफ्नो इच्छाले चाहेर त भइराखेको छैन नि त, यो अटोमेटिक हाम्रो बडीमा चाहिँ हुन्छ। सो यसलाई हामी चाहिँ के भन्छौँ भने इनभोलेन्ट्री एक्सन भनेर भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ भने यो चाहिँ हाम्रो इच्छा अन्तर्गत चाहिँ हुँदैन। सो यो चाहिँ के भयो त? यो चाहिँ इनभोलेन्ट्री एक्सन भयो है। जस्ट यो चाहिँ हामीको खानाको ब्रेकडाउन गर्नु हो। ओके, ल हामीले चाहिँ यहाँसम्म के पढ्यौँ भने यो डाइजेसनमा मेकानिकल डाइजेसन हुन्छ र केमिकल डाइजेसन हुन्छ है। मेकानिकलमा के हुन्छ त? भोलेन्ट्री कन्ट्रोल हुन्छ र केमिकलमा इनभोलेन्ट्री कन्ट्रोल हुन्छ है। एउटा फङ्सन डाइजेस्टिभ सिस्टमको के भयो त? दोस्रो नम्बरमा डाइजेसन भयो है। अब हामी कुरा गर्छौँ डाइजेसन पछि है। डाइजेसन पछि अर्को फङ्सन चाहिँ के हुन्छ भने एब्जर्प्सन, एब्जर्प्सन है। एब्जर्प्सन, एब्जर्प्सनलाई हामी के भन्छौँ भने अब त्यो सानो सानो टुक्रा भएको डाइजेसन भइसकेपछि के हुन्छ त? हामीले खानेकुरा खाएपछि त्यसमा पोषण तत्त्वहरू हुन्छ हैन, न्युट्रिएन्टहरू हुन्छ है। एब्जर्प्सन हाम्रो डाइजेस्टिभ सिस्टमको अर्गेनहरूले, विशेष गरेर स्मल इन्टेस्टाइनमा भिलाइहरू हुन्छ, लार्ज इन्टेस्टाइनमा भिलाइहरू हुन्छ, त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि जुन डाइजेस्टेड फुड जुन हुन्छ हैन, जुन डाइजेस्टेड फुड जुन हुन्छ, जुन पाचन भइसकेको, टुक्रा टुक्रा भइसकेको र अब त्यो एब्जर्प्सन भएर ब्लडमा गएपछि विभिन्न सेलहरूमा जान्छन्। र डाइजेस्टेड जुन फुडहरू हुन्छन् त्यो डाइजेस्टेड फुड सबस्टान्सबाट हैन, डाइजेस्टेड फुड सबस्टान्सबाट अब न्युट्रिएन्ट जुन हुन्छ हैन, न्युट्रिएन्ट हुन्छ, त्यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि त्यो चाहिँ अब शोषण भएर एब्जर्ब भएर कहाँ जान्छ त? हाम्रो ब्लडमा जान्छ। कहाँ जान्छ त? ब्लडमा जान्छ। यो प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त? एब्जर्प्सन भनेर भन्छौँ है। त एब्जर्प्सन भनेको खानाको शोषण हुनु है, र न्युट्रिएन्टको शोषण भइसकेपछि हैन, न्युट्रिएन्टको शोषण भइसकेपछि त्यो कहाँ जान्छ त भन्दाखेरि भने त्यो भनेको अब ब्लड लेभलमा जान्छ र ब्लड लेभलमा गइसकेपछि त्यो हाम्रो शरीरको एक एक सेल, हरेक टिस्युसम्म त्यो न्युट्रिएन्ट चाहिँ पुग्छ। त एउटा फङ्सन चाहिँ के भयो त? डाइजेस्टिभ सिस्टमको एब्जर्प्सन भयो हैन। अब अर्को फङ्सनको चाहिँ हामी कुरा गर्छौँ यहाँनिर। अर्को फङ्सनको चाहिँ हामी यहाँ कुरा गर्छौँ अब एलिमिनेसन है। अर्को फङ्सनको हामी कुरा गर्छौँ एलिमिनेसन। अर्को फङ्सन चाहिँ के हुन्छ त? एलिमिनेसन हुन्छ। र यो एलिमिनेसनलाई नेपालीमा निष्कासन भनेर चाहिँ भन्छ। एलिमिनेसनलाई चाहिँ के भनिन्छ त? निष्कासन भनेर चाहिँ भनिन्छ है। अब एलिमिनेसन चाहिँ निष्कासन भनेको के हो त? जुन चाहिँ डाइजेसन नभएको फुड, जसलाई चाहिँ हामीले इनडाइजेस्टेड फुड भनेर भन्छौँ हैन, डाइजेसन नभएको फुड, इनडाइजेस्टेड फुड अथवा शोषण नभएको अनएब्जर्ब्ड फुड, इनडाइजेसन फुड अथवा अनएब्जर्ब्ड फुड चाहिँ के हुन्छ त? अनएब्जर्ब फुड हाम्रो रेक्टम हुँदै, एनस हुँदै, अनि त्यसपछि फिकसमा, दिशामा हैन, त्यो चाहिँ के हुन्छ त? एक्सक्रेट हुन्छ। एक्सक्रेट भनेको बाहिर हुनु हैन, र के को रूपमा एक्सक्रेट हुन्छ त? फिकसको रूपमा एक्सक्रेट हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले एलिमिनेसन भनेर भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ त? एलिमिनेसन भनेर चाहिँ भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ त? एलिमिनेसन भनेर चाहिँ भन्छौँ है। त डाइजेस्टिभ सिस्टमको एउटा फङ्सन चाहिँ एलिमिनेसन पनि भयो हैन। त जमाजमी गरेर डाइजेस्टिभ सिस्टमको कतिवटा फङ्सन चाहिँ हामी पढ्यौँ त? डाइजेस्टिभ सिस्टमको फङ्सन चाहिँ हामीले कतिवटा पढ्यौँ अहिलेसम्म? फङ्सन्समा के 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 भयो त? एउटा फङ्सन चाहिँ के भयो त? इन्जेसन भयो हैन, खाना निल्नु हैन। अर्को फङ्सन के भयो त? प्रोपल्सन भयो हैन। अर्को फङ्सन के भयो त? डाइजेसन भयो हैन। त्यसपछि अर्को फङ्सन के भयो त? एब्जर्प्सन हैन, एब्जर्प्सन भयो। र अर्को फङ्सन के भयो त? एलिमिनेसन भयो हैन। अर्को फङ्सन के भयो? अर्को फङ्सन भनेको एलिमिनेसन भयो है। त जमाजमी यो पाँचवटा फङ्सन चाहिँ हामीले डाइजेस्टिभ सिस्टमको पढेका छौँ हैन। यो चाहिँ रिटन इक्जाममा चाहिँ इम्पोर्टेन्ट छ, कहिलेकाहीँ एमसिक्यूमा पनि सोधिन सक्छ हैन। र first function of digestive system, पहिलो फङ्सन कुन हो डाइजेस्टिभ सिस्टमको सोध्यो भने के हुन्छ त? पहिलो फङ्सन भनेको इन्जेसन हुन्छ है। ल, यहाँसम्म सबैले बुझ्नु भएको छ त क्लियरली? ओके, बुझिएको छ परिखेमजी? पाँचवटा फङ्सन लेख्न सकिन्छ त अब कविता?
ओके, क्लियर छ यहाँसम्म? ल, अब चाहिँ हामी डाइजेस्टिभ सिस्टमको अर्गेनहरूको एनाटोमिकल स्ट्रक्चर हेर्छौँ। जुन फर्स्ट अर्गेन चाहिँ के रहेको छ त? डाइजेस्टिभ सिस्टमको फर्स्ट अर्गेन भनेको माउथ रहेको छ है। फर्स्ट अर्गेन भनेको डाइजेस्टिभ सिस्टमको के छ त? माउथ रहेको छ, मुख हैन। अब मुखलाई पनि के छ त भन्दाखेरि भने डाइजेस्टिभ सिस्टमको हामी जब मुखको पार्ट हेर्छौँ, डाइजेस्टिभ सिस्टमको मुखको एनाटोमी हेर्दाखेरि अप्पर लिप र एउटा लोअर लिप हैन, यो दुईटै के हुन्छ त? सुरुवात हुन्छ। डाइजेस्टिभ सिस्टमको ओपनिङ चाहिँ कहाँबाट हुन्छ त? हाम्रो ओठबाट हुन्छ हैन। तर ओठ त डाइजेस्टिभ सिस्टमको अर्गेन होइन, ओठभित्रबाट माउथ सुरु हुन्छ है। अब माउथको जुन पार्ट छ, माउथको पार्टलाई चाहिँ दुई भागमा गरेर बाँटिएको छ है। माउथको पार्टलाई दुई भागमा गरेर बाँडिएको छ। एउटा पार्टलाई चाहिँ के भन्छ त? भेस्टिबुल भनेर भन्छ र अर्को पार्ट चाहिँ के हो त? ओरल क्याभिटी हो। मुखभित्रको जुन भागहरू छन् त्यो ओरल क्याभिटीभित्र हुन्छन् है। र भेस्टिबुल भनेको हैन, भेस्टिबुल भनेको मान्नुस् कि यो हाम्रो ओठको फोल्ड हो, लिपको फोल्ड हो र लिपको फोल्ड भित्र के छ त? टिथ रहेको हुन्छ हैन। जस्ट यसको भित्रपट्टि के छ त? दाँत छ हैन। त जुन यो ओठ र दाँतको बिचको भाग छ त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले भेस्टिबुल भनेर भन्छौँ है। त एउटा भाग के भयो त? भेस्टिबुल भयो है। एउटा भाग के भयो त? भेस्टिबुल भयो। त भेस्टिबुल भनेको के हो भने स्पेस बिट्विन है। भेस्टिबुल भनेको के हो भने space between lips and टिथलाई चाहिँ हामी के भन्छौँ त? भेस्टिबुल भनेर भन्छौँ है त। भेस्टिबुल भनेको the space between lip and teeth, त्यसलाई हामी के भन्छौँ त? भेस्टिबुल भनेर चाहिँ भन्छौँ है। अब अर्को पार्ट चाहिँ के छ त? Oral cavity. अब हामी मुखभित्र प्रवेश गर्दाखेरि एनाटोमीमा जुन ओरल क्याभिटी जुन छ यो हैन, यो ओरल क्याभिटीलाई हेर्दाखेरि के छ त भने कि एकदमै गिलो पार्ट हुन्छ है, स्मुथ पार्ट, भिजेको पार्ट हुन्छ। हाम्रो थुकले गर्दाखेरि, सलाइभाले गर्दाखेरि के हुन्छ त? भिजेको पार्ट हुन्छ हैन। अब यो मुख भनौँ न, यो मुखभित्र सलाइभाहरू हुन्छ, थुक हुन्छ, भिजेको पार्ट हुन्छ। जति पनि याद गर्नु होला भिजेको पार्ट हैन, भिजेको पार्टलाई हामीले वेट भन्छौँ। भिजेको पार्टलाई हामी वेट, इङ्ग्लिसमा वेट, नेपालीमा भिजेको भन्छौँ। जति पनि वेट पार्ट हुन्छ नि, त्यो भनेको कस्तो टिस्युले बनेको हुन्छ भनेर तपाईँले भन्यो भने त्यो भनेको नन केराटिनाइज्डबाट बनेको हुन्छ है। नन केराटिनाइज्ड सुक्खा भएको पार्ट, ड्राई भएको पार्ट कस्तो टिस्युले घेरेको हुन्छ भने केराटिनाइज्ड, र भिजेको पार्टको कस्तो टिस्युले बनेको हुन्छ भने नन केराटिनाइज है। अब नन केराटिनाइजमा पनि non keratinized stratified squamous epithelium है। नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियमले के गरेको हुन्छ त? कभर गरेर राखेको हुन्छ है। त मुखमा कस्तो प्रकारको टिस्यु हुन्छ ओरल क्याभिटीमा सोध्यो भने ओरल क्याभिटीमा यो नन केराटिनाइज स्क्वामस इपिथेलियम चाहिँ रहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अब मुखभित्र, ओरल क्याभिटीभित्र अर्को हामी एउटा स्ट्रक्चर हेर्छौँ, त्यसलाई अप्पर जौ हैन, अप्पर जौ र अर्को एउटा के भन्छ त लोअर जौ भनेर भन्छ हैन। मुखभित्र के के रहेको हुन्छ? अप्पर जौ रहेको हुन्छ र लोअर जौ रहेको हुन्छ। अप्पर जौ भनेको माथिल्लोपट्टिको भाग र लोअर जौ भनेको तलपट्टिको भाग। यो अप्पर जौ र लोअर जौ मिलेर चाहिँ के गर्छ त? यो दुइटैले मिलेर खानालाई चाहिँ चपाउने काम गर्छ। एउटा मात्र जौ भयो भने खाना चाहिँ चपाउन सक्दैन हैन। दुइटै जौ भएको कारणले गर्दाखेरि यसलाई खानालाई चपाउनमा मद्दत गर्छ है। त अप्पर जौ लोअर जौ हैन ले के काम गर्छ त? खाना पचाउने काम, खाना चपाउने काम गर्छ है। अर्को एउटा स्ट्रक्चर रहेको हुन्छ, त्यो स्ट्रक्चर भनेको के हो भने युभुला है त। ओरल क्याभिटीमा अर्को एउटा स्ट्रक्चर रहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? युभुला भनेर भन्छौँ है। अब यहाँनिर हामी थोरै ओरल क्याभिटीको एनाटोमिकल स्ट्रक्चर हेऱ्यौँ भने पनि बुझ्न सकिन्छ है। यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यो चाहिँ ओरल क्याभिटीको के भयो त? स्ट्रक्चर भयो है, जहाँ चाहिँ यहाँ ओठ रहेको छ हैन, जसमा चाहिँ यहाँ ओठ छ है। त्यस्तै यहाँनिर के छ त? टङ रहेको छ है। त्यस्तै यो जुन पार्ट हजुरहरूले देखिराख्नु भएको छ हैन, यो जुन पार्ट हजुरहरूले यसमा लेख्ने कसरी होला, यहाँ रहेछ। ल, यो जुन पार्ट हजुरहरूले देखिराख्नु भएको छ यो टिथ भयो हैन, र यो माथिपट्टिको के हुन्छ त? हार्ड प्यालेट र सफ्ट प्यालेट हुन्छ। हामीले जिब्रोले माथिपट्टिको भाग जुन फिलिङ गर्छौँ नि, जस्ट माथिपट्टि यहाँ जिब्रोले छोएर हेऱ्यो भने यो दाँतको नजिक सुरु सुरुमा एकदमै हार्ड फिलिङ हुन्छ, त्यसलाई हामीले हार्ड प्यालेट भन्छौँ। त्यसको पछाडिपट्टि अलिकति जानुभयो भने यहाँनिर नरम खालको टिस्यु फिलिङ हुन्छ, त्यसलाई हामीले सफ्ट प्यालेट भन्छौँ। र यो एउटा ह्याङ्गिङ लाइक स्ट्रक्चर टिस्यु यहाँ झुन्डेर बसिरहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? युभुला भनेर भन्छौँ है। यसलाई हामीले के भन्छौँ त? यसलाई चाहिँ हामीले युभुला भनेर भन्छौँ है। यसलाई हामीले के भन्छौँ त? युभुला भनेर चाहिँ भन्छौँ है। अनि त्यसपछि ओरल क्याभिटीको यहाँ साइड साइडमा के हुन्छ त? टन्सिल रहेको हुन्छ। के रहेको हुन्छ त? टन्सिल रहेको हुन्छ। र अघि एउटा पार्ट जुन हामी भन्यौँ कि यो मान्नुस् ओठ हो हैन, र ओठ र दाँतको बिचमा जुन यो भाग छ नि, यसलाई हामीले के भन्छौँ त? यो भागलाई चाहिँ हामीले भेस्टिबुल भनेर भन्छौँ। यो भागलाई हामी के भन्छौँ त? भेस्टिबुल भनेर चाहिँ भन्छौँ है। Then यति कुरा चाहिँ हामीले यो एनाटोमिकल स्ट्रक्चरमा चाहिँ यो माउथको चाहिँ हामीले बुझ्न चाहिँ सक्छौँ है त।
ल, माउथको चाहिँ एनाटोमीमा यति कुराहरू चाहिँ छन् है। अब जुन एउटा टर्म छ यहाँनिर यो म्यास्टिकेसन हैन, म्यास्टिकेसन भनेको खानालाई चपाउने कामलाई चाहिँ हामीले मास्टिकेसन भन्छौँ हैन। र यसबाट चाहिँ तपाईले सोध्छ कि चपाउने त सोध्दैन, इङ्ग्लिसमा सोध्छ कि चिविङ अफ फुड है त। चिविङ अफ फुड भन्नाले के बुझ्नुहुन्छ त? Chewing of food and mixing with saliva भनेर सोध्छ है। Chewing of food and mixing with saliva, ठिक छ, is called हैन, chewing of food and mixing with saliva is called, यो के हुन्छ त? मास्टिकेसन हुन्छ। यो चाहिँ के हुन्छ त? मास्टिकेसन हुन्छ है। ल, अब हामी कुरा गरौँ एउटा टर्म। अब हामी एउटा कुरा गर्छौँ के त? टर्म, एउटा टर्म चाहिँ के छ भने स्टोमाटाइटिस। स्टोमाटाइटिस एउटा मेडिकल टर्म छ जुन चाहिँ अघि हामी माउथको एनाटोमिकल स्ट्रक्चर हेऱ्यौँ नि हैन। स्टोमाटाइटिस भनेको चाहिँ के हुन्छ भने यो चाहिँ इन्फ्लामेसन अफ हैन, इन्फ्लामेसन अफ है त, इन्फ्लामेसन अफ ओरल क्याभिटी, ठिक छ। ओरल क्याभिटी भित्र जहाँ पनि इन्फ्लामेसन हुन्छ हैन, त्यसलाई हामी के भन्छौँ त? स्टोमाटाइटिस भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? स्टोमाटाइटिस भनेर चाहिँ भन्छौँ है। त माउथको एनाटोमिकल स्ट्रक्चरमा हामीले तिन चारवटा कुरा पढ्यौँ हैन। धेरै यसमा गाह्रो कुरा त छैन। अब के के कुरा हामीले पढ्यौँ भने माउथको एनाटोमिकल स्ट्रक्चरमा कि माउथको दुईटा भाग हुन्छ हैन, एउटा चाहिँ भेस्टिबुल पार्ट भयो, अर्को चाहिँ ओरल क्याभिटी भयो हैन। भेस्टिबुल भनेको के हो त? ओठ र दाँतको बिचको जुन स्पेस छ त्यसलाई हामी के भन्यौँ त? भेस्टिबुल भन्यौँ। र ओरल क्याभिटीमा है कस्तो प्रकारको टिस्यु रहेको हुन्छ त? याद गर्नुहोला, जति पनि भिजेको ठाउँ हुन्छ त्यसभित्र non keratinized squamous epithelial tissue रहेको हुन्छ। त्यस्तै ओरल क्याभिटीमा अप्पर जौ र लोवर जौ हुन्छ। यसको काम चाहिँ के हो त? खानालाई मास्टिकेसन गर्ने, चपाउने काम हो। र यसलाई भन्छ तपाईँको chewing of food and mix with saliva is called mastication है। र ओरल क्याभिटीको इन्फ्लामेसनलाई हामी के भन्छौँ त? ओरल क्याभिटीको इन्फ्लामेसनलाई चाहिँ हामीले स्टोमाटाइटिस भनेर भन्छौँ। ओरल क्याभिटीको इन्फ्लामेसनलाई हामी के भन्छौँ त? स्टोमाटाइटिस भनेर भन्छौँ। अब चाहिँ हामी माउथको स्ट्रक्चर पढेपछि अब चाहिँ हामी हेर्छौँ टिथ है त। अब चाहिँ हामीले धेरै इम्पोर्टेन्ट छ यो, टिथबाट धेरै कुरा सोधिरहेको हुन्छ है। अब चाहिँ हामी हेर्छौँ टिथ है। र टिथलाई हामी के भन्छौँ त? टिथ दाँत हैन, दाँत भनेर भन्छौँ। टिथलाई हामी के भन्छौँ त? दाँत भनेर भन्छौँ नेपालीमा है। दाँत पनि के हो त? हाम्रो ओरल क्याभिटी भित्र भएको एउटा दाँत पनि टिस्यु नै हो, टिस्यु है। दाँत पनि विभिन्न टिस्यु मिलेर बनेको चाहिँ हुन्छ। अब हाम्रो लोकसेवाको सिलेबसमा है विशेष गरेर दाँतलाई चाहिँ क्लासिफाई गरेको छ है त। दाँतलाई के गरेको छ भने क्लासिफाई गरेको छ है। दाँतलाई क्लासिफाई कसरी गरेको छ त भने यो दाँत उम्रिने समयको आधारमा है, दाँत उम्रिने समयको आधारमा यसलाई चाहिँ के गरेको छ भने क्लासिफाई गरेको छ according to eruption time. Eruption भनेको उम्रिने, एकर्डिङ टु इरप्सन टाइम है त, दाँत उम्रिने समयको आधारमा दाँतलाई चाहिँ के गरेको छ त? क्लासिफाई गरेको छ। दुई भागमा क्लासिफाई गरेको छ। दाँतलाई कति भागमा क्लासिफाई गरेको छ त? दुई भागमा क्लासिफाई गरेको छ उम्रिने समयको आधारमा। इरप्सन टाइम भनेको दाँत उम्रिने, यसलाई हामी समय भनेर भन्छौँ, दाँत उम्रिने समयको आधारमा, ठिक छ। एउटा दाँत चाहिँ के हुन्छ भने अस्थायी दाँत हुन्छ है त। एउटा दाँत चाहिँ के भयो त? अस्थायी दाँत भयो र यसलाई हामीले दुधे दाँत भनेर पनि भन्छौँ, जुन चाहिँ के हुन्छ भने टेम्पोररी हुन्छ है, टेम्पोररी हुन्छ, अथवा यसलाई अर्को नाममा डेसिडियस टिथ भनेर पनि भन्छ, डेसिडियस टिथ हैन। यसलाई अर्को नाममा डेसिडियस टिथ अथवा अर्को नाम चाहिँ यसको मिल्क टिथ पनि हो। अर्को नाम चाहिँ के हो त? मिल्क टिथ पनि हो है। र दाँतको क्लासिफाई एउटा अस्थायी दाँत भयो हैन। अर्को चाहिँ के हुन्छ त भने स्थायी दाँत हुन्छ है। इरप्सन टाइमको आधारमा स्थायी, यसलाई हामीले पर्मानेन्ट पनि भन्छौँ हैन, पर्मानेन्ट टिथ, स्थायी टिथ भनेर चाहिँ भन्छौँ। त उम्रिने समयको आधारमा दाँत कति प्रकारले क्लासिफाई गरिएको छ त? दाँतलाई दुई प्रकारले क्लासिफाई गरिएको छ है। अब हेर्छौँ हामी यो अस्थायी दाँत जुन हुन्छ मिल्क टिथ, जम्मा कतिवटा हुन्छ त हैन? जम्मा कतिवटा हुन्छ भने 20वटा रहेको हुन्छ। जम्मा कतिवटा हुन्छ त? 20वटा हुन्छ है। र पर्मानेन्ट टिथ जुन छ यो चाहिँ जम्मा कतिवटा हुन्छ भनेर सोध्यो भने यो चाहिँ जम्मा 32वटा हुन्छ है। पहिलो कुरा यो बुझ्नु पर्यो, मिल्क टिथ 20वटा, पर्मानेन्ट टिथ 32वटा चाहिँ रहेको हुन्छ है। अब रह्यो कुरा कि यो अस्थायी दाँत जुन छ, मिल्क टिथ जुन छ, यो भनेको कहिले उम्रिन्छ त? यसको एज कति हो? जब बच्चाको एज हैन, जब बच्चाको एज 6 महिना पुग्छ नि, 6 महिनादेखि सुरु हुन्छ यो उम्रिने हैन। 6 महिनादेखि लिएर 24 महिनासम्ममा यो मिल्क टिथ चाहिँ उम्रिन्छ है। कहिले उम्रिन्छ त? 6 महिनादेखि लिएर 24 महिनासम्म यो मिल्क टिथ चाहिँ उम्रिन्छ। अब जुन छ यो पर्मानेन्ट टिथ जुन छ यो भनेको कहिले उम्रिन्छ त भन्दाखेरि पर्मानेन्ट टिथ कहिले उम्रिन्छ भने यसको एज भनेको 6 इयरदेखि लिएर 24 इयरसम्म पनि पर्मानेन्ट टिथ उम्रिन्छ है। बुद्धि बङ्गरा दाँत जुन हुन्छ नि थर्ड मोलार, त्यो भनेको 24 वर्षसम्म पनि मान्छेको बुद्धि आउन्जेलसम्म उम्रिरहेको हुन्छ। 6 मन्थ टु 12 मन्थ अस्थायी दाँत भयो, टेम्पोररी टिथ है। र पर्मानेन्ट टिथ भनेको 6 इयरदेखि 24 इयरसम्म चाहिँ उम्रिन्छ। त एउटा यो उमेरको कुरा हामीले पनि याद गर्नु चाहिँ पर्यो है। अब यति बुझिसकेपछि अब हामी हेर्छौँ कि दाँतको प्रकार एनाटोमिकल स्ट्रक्चरको आधारमा, टाइप अफ टिथ हैन, यो चाहिँ एनाटोमिकल स्ट्रक्चर अथवा हैन, एनाटोमिकल स्ट्रक्चर अथवा फंक्सनको आधारमा है त, एनाटोमिकल स्ट्रक्चर अथवा फंक्सनको आधारमा यो जुन टिथको प्रकार हुन्छ त्यो चाहिँ कतिवटा हुन्छ हैन। एनाटोमिकल स्ट्रक्चर अथवा फंक्सनको आधारमा टिथको जम्मा कति किसिमले हुन्छ त? चार किसिमले हुन्छ है। कति किसिमले हुन्छ त? चारवटा हुन्छ। एउटा दाँत चाहिँ के हुन्छ भने इन्सिजर दाँत हुन्छ। एउटा दाँत हुन्छ तपाईँको केनाइन, अर्को दाँत के हुन्छ त भने प्रिमोलार है, र अर्को दाँत चाहिँ के हुन्छ भने मोलार। ठिक छ। इन्सिजर, केनाइन, प्रिमोलार र मोलार गरेर कतिवटा दाँत रहेको हुन्छ त? जम्मा चार प्रकारको दाँत हुन्छ according to the anatomical structure है। अब हामी यहाँनिर हेर्छौँ साथीहरू, यो जुन सुरुको जुन दाँत हुन्छ नि है, सुरुको जुन दाँत हुन्छ यो टिथ हामी हेर्न सक्छौँ। यो दाँत भनेको के हो त? इन्सिजर दाँत हो। यो दाँत भनेको के हो त? इन्सिजर दाँत हो है। त्यो माथि पनि रहेको हुन्छ र तल पनि रहेको हुन्छ। यो दाँत भनेको इन्सिजर दाँत हो है। कुन दाँत हो त? त्यो दाँत भनेको इन्सिजर टिथ हो है। र यो एउटा माथि चुच्चो जस्तो भएको तल जरा यस्तो, जुन यसलाई हामी बाघे दाँत भन्छौँ नि हैन, यस्तो स्ट्रक्चरको दाँत जुन रहेको हुन्छ त्यो भनेको केनाइन टिथ हो है। यो भनेको के हो त? केनाइन दाँत हो। यो भनेको कुन टिथ हो त भन्दा यो भनेको केनाइन हो है। र यो दाँत भनेको के हो त? इन्सिजर टिथ। यो दाँत भनेको कुन हो त? इन्सिजर हो। र यसपछि जुन रहेको हुन्छ नि इन्सिजर केनाइन पछि, त्यसपछि प्रिमोलार टिथ रहेको हुन्छ, प्रिमोलार हैन। र पछाडिको जुन ठुलो ठुलो यो दाँत देखिराख्नु भएको छ यो भनेको कुन दाँत हो त? Molar teeth. यो भनेको कुन टिथ हो त? मोलार टिथ हो है। यसरी चाहिँ यो दाँतको चाहिँ के छ त भन्दाखेरि भने एनाटोमिकल स्ट्रक्चर चाहिँ छ, क्लासिफाई चाहिँ गरिएको छ। इन्सिजर, केनाइन, प्रिमोलार र मोलार गरेर क्लासिफाई चाहिँ गरेको छ है। इन्सिजर, केनाइन, प्रिमोलार र मोलार हैन। अब हामी हेर्छौँ यसमा के त भन्ने कुरा, इन्सिजर जुन दाँत रहेको हुन्छ यसको काम के हो, केनाइन दाँतको काम के हो, प्रिमोलार र मोलार दाँतको काम चाहिँ के हो हैन। इन्सिजर दाँतको काम के हो भने कुनै पनि खानेकुरालाई हामी के गर्छौँ त? कटिङ गर्ने काम गर्छौँ, टोक्ने काम गर्छौँ है। सो यसलाई कटिङ टिथ भनेर चाहिँ भनिन्छ। इन्सिजर टिथलाई चाहिँ के भनिन्छ त? कटिङ टिथ भनेर चाहिँ भनिन्छ है। प्रिमोलार टिथलाई चाहिँ के भनिन्छ भने टियरिङ टिथ भनेर भनिन्छ। Tearing teeth, tearing teeth, tearing भनेको तान्नु, च्यातिनु। जस्तो कि यो चाहिँ मासु छ हैन, यो चाहिँ मासु छ, मान्नुहोस् मासुको एउटा टुक्रा हो है। अब यो मासुको टुक्रालाई तपाईँको दाँतले कट गर्यो भने यसरी कट गर्छ हैन। तर यही मासुको टुक्रालाई तान्नु पर्यो, तानेर तन्काउनु पर्यो, मान्नु यस्तो तन्काइराखेको छ तानेर भने हैन, यो भनेको टियरिङ भयो। यसलाई हामी के भन्छौँ त? टियरिङ भन्छौँ। जस्तो कि जनावरहरूले कस्तो मासु तानेर खान्छ नि, त्यसलाई हामी टियरिङ भनेर भन्छौँ है। त यो केनाइन टिथको काम के हो भने टियरिङ गर्ने काम हो खानेकुरालाई। किन टियरिङ गर्नु पर्यो त? कुनै चिज हार्ड हुन्छ, कुनै फुडहरू हार्ड हुन्छ, त्यसलाई चाहिँ टुक्रा बनाउनको लागि यो केनाइन दाँतको आवश्यकता पर्छ। सबै चिज हामीले सफ्ट मात्र खाँदैनौँ नि त, कतिपय चिजहरू हार्ड चिज पनि खान्छौँ। त केनाइन टिथले के काम गर्छ त? टियरिङ गर्ने काम चाहिँ गर्छ। प्रिमोलार टिथले के गर्छ भने प्रिमोलार टिथले त्यसलाई चपाउने काम गर्छ। सो यसलाई चिविङ टिथ भनेर भन्छ। र अर्को छ मोलार टिथ। मोलार टिथले के गर्छ त? खानेकुरालाई अझै ग्राइन्डिङ गर्ने काम गर्छ। ग्राइन्डिङ टिथ भनेर चाहिँ भन्छ। यसलाई चाहिँ के भन्छ त? ग्राइन्डिङ टिथ भनेर चाहिँ भन्छ। यसलाई चाहिँ के भन्छ त? ग्राइन्डिङ टिथ भनेर चाहिँ भन्छ है। अब रह्यो कुरा कि एउटा भन्छ तपाईँलाई कि कतिवटा दाँत हुन्छ भनेर चाहिँ भन्छ, हैन। टेम्पोररी टिथ, हैन, टेम्पोररी टिथ र पर्मानेन्ट टिथमा कति कतिवटा दाँत रहेको हुन्छ, कुन कुन दाँत कति कतिवटा हुन्छ भन्ने कुरा पनि इक्जामले चाहिँ सोध्छ। टेम्पोररी टिथमा कतिवटा दाँत, पर्मानेन्ट टिथमा कतिवटा दाँत, है। यो याद गर्नको लागि एउटा डेन्टल फर्मुला छ, हैन, जसमा हामीले 2 1 0 2 भनेर यो डेन्टल फर्मुला टेम्पोररी टिथको लागि छ, है त। यो डेन्टल फर्मुला टेम्पोररी टिथको लागि छ। पर्मानेन्ट टिथको लागि के छ भने 2 1 2 3, हैन। पर्मानेन्ट टिथको लागि डेन्टल फर्मुला के छ त? 2 1 2 3 रहेको छ डेन्टल फर्मुला, हैन। अब टेम्पोररी टिथमा यो 2 भनेको के हो त? इन्सिजर, 1 को निर हामी केनाइन राख्छौँ, 0 को निर प्रिमोलार राख्छौँ र फेरि 2 को निर के राख्छौँ त? मोलार राख्छौँ, हैन। इन्सिजर, केनाइन, प्रिमोलार र मोलार, ठिक छ। अब यसरी हामीले यसलाई के गर्छौँ त? मल्टिप्लाई गर्छौँ, है। मल्टिप्लाई कतिले गर्छौँ त? मल्टिप्लाई हामीले 2ले गर्छौँ, मल्टिप्लाई हामीले 2ले गर्छौँ, ठिक छ। त दाँत चाहिँ अप्पर जौमा पनि रहेको हुन्छ, लोवर जौमा पनि रहेको हुन्छ, हैन। त 2ले मल्टिप्लाई गर्यो भने यो अप्पर जौको आउँछ, फेरि 2ले मल्टिप्लाई गर्यो भने लोवर जौको आउँछ। तर 4ले मल्टिप्लाई गर्नुभयो भने जम्मा कतिवटा दाँत हुन्छ त्यस सङ्ख्यालाई चाहिँ जनाउँछ, है। त हामी हेर्छौँ यहाँनिर टोटल टिथ कतिवटा हुन्छ त्यो कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ, है। अब हामी 4ले मल्टिप्लाई गरौँ, हैन। इन्सिजर टिथ कतिवटा हुन्छ 4ले मल्टिप्लाई गर्दाखेरि, हैन, हामीले मल्टिप्लाई गरौँ 4ले, त 4 दुनी 8, है। इन्सिजर टिथ कतिवटा भयो त? 8वटा भयो, है। इन्सिजर टिथ कतिवटा भयो त? 8वटा भयो। केनाइन टिथ हामी 4ले मल्टिप्लाई गर्छौँ, हैन। त यहाँ 1 छ, 1मा 4ले मल्टिप्लाई गर्यो भने 4 आउँछ। प्रिमोलार टिथ कतिवटा भयो? यहाँ 0 छ, अब जिरोमा हामीले 4ले मल्टिप्लाई गर्यौँ भने 0 नै आउँछ। मोलार टिथमा यहाँ 2 छ फर्मुलामा, त 2मा हामी 4ले मल्टिप्लाई गर्यौँ भने 4 दुनी कति हुन्छ त? 8 नै हुन्छ, है। कति हुन्छ त? 4 दुनी 8 नै रहेको चाहिँ हुन्छ, है। त मोलार टिथ कतिवटा हुन्छ त? 8वटा हुन्छ। त यसरी जम्मा गरेर यो टेम्पोररी टिथमा इन्सिजर दाँत कतिवटा भयो टोटल? इन्सिजर दाँत 8वटा भयो, हैन। केनाइन दाँत टेम्पोररी टिथमा कतिवटा भयो? 4वटा भयो। प्रिमोलार जुन बच्चामा हुँदैन, दुधे दाँतमा प्रिमोलार हुँदैन, यो भनेको 0 भयो, हैन। अनि मोलार टिथ कतिवटा भयो त? मोलार टिथ कतिवटा भयो त तपाईँको? 8वटा भयो, हैन। यसरी चाहिँ हामीले डेन्टल फर्मुलाबाट दाँतको सङ्ख्या चाहिँ निकाल्न चाहिँ सक्छौँ, है। अब पर्मानेन्ट टिथमा हामी हेर्छौँ, पर्मानेन्ट टिथमा पनि त्यस्तै हो। पर्मानेन्ट टिथको फर्मुला चाहिँ के रह्यो त? 2 1 2 3 चाहिँ पर्मानेन्टको छ, हैन। अब यो 2 निर हामीले इन्सिजर राख्छौँ, त्यस्तै केनाइन, त्यस्तै प्रिमोलार, त्यस्तै मोलार, हैन। अब इन्सिजर दाँत कतिवटा हुन्छ त टोटल? अब हामी टोटल निकाल्छौँ। यो भनेको फर्मुला हो, है। यो भनेको के हो त? डेन्टल फर्मुला हो, है। अब इन्सिजर दाँत अब फेरि हामी केले गर्छौँ त? 4ले सबैमा मल्टिप्लाई गर्छौँ, 4 दुना यहाँनिर 8 भइहाल्छ। अब केनाइनको निकाल्यौँ भने 4ले मल्टिप्लाई गरौँ त यहाँ 4 भइहाल्छ। प्रिमोलारको निकाल्यौँ भने फेरि 4ले यहाँ मल्टिप्लाई गर्छौँ त यहाँ 8 भइहाल्छ। मोलारको निकाल्यौँ भने यहाँ 3 छ भने हामी 4 तिहाई 12 भइहाल्छ, है। यसरी हामीले 4ले मल्टिप्लाई गर्ने हो। र 4 दुना 8, यहाँनिर 4 इन्टु 1 4, त्यस्तै फेरि 4 दुना 8 र 4 तिहाई 12, हैन। त पर्मानेन्ट टिथमा हामी हेर्छौँ है, पर्मानेन्ट टिथमा, ठिक छ, पर्मानेन्ट टिथमा चाहिँ हामी हेर्छौँ दाँतको नम्बर है। त पर्मानेन्ट टिथमा इन्सिजर दाँत कतिवटा भयो? 8वटा भयो, हैन। त्यस्तै केनाइन दाँत कतिवटा भयो? 4वटा भयो है। त्यस्तै प्रिमोलार दाँत कतिवटा भयो त? प्रिमोलार दाँत कतिवटा भयो त? 8वटा भयो। र मोलार दाँत कतिवटा भयो त? 12वटा भयो है। त यो भनेको सङ्ख्या भयो है। यो भनेको के भयो त? सङ्ख्या भयो। पर्मानेन्ट टिथमा यति सङ्ख्यामा दाँत रहेको हुन्छ, टेम्पोररी टिथमा यति सङ्ख्यामा दाँत रहेको हुन्छ है। मुख्य कुरा चाहिँ के छ भने हामीले डेन्टल फर्मुला चाहिँ बिर्सिन चाहिँ भएन है। मुख्य कुरा हामीले के बिर्सिन भएन साथीहरू? मुख्य कुरा हामीले डेन्टल फर्मुला बिर्सिनु भएन हैन। मुख्य कुरा हामीले डेन्टल फर्मुला बिर्सिनु भएन है। त डेन्टल फर्मुला के छ त? टेम्पोररी टिथको लागि डेन्टल फर्मुला 2102 हैन। र पर्मानेन्ट टिथको लागि है, पर्मानेन्ट टिथको लागि डेन्टल फर्मुला के छ त? 2123। यो चाहिँ बिर्सिनु भएन। यो बिर्सिनु भयो भने तपाईँले दाँतको सङ्ख्या निकाल्न सक्नुहुन्न है। ल, लास्टमा दुईटा क्वेसन छ तपाईँहरूसँग है, क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 है। दुईटा क्वेसन दिएर म तपाईँहरूलाई अब क्लास इन्ड गर्छु है त। ल, क्वेसन नम्बर 1 मा चाहिँ के छ भने, क्वेसन नम्बर 1 मा चाहिँ के छ त भन्दा कि टेम्पोररी टिथमा हैन, क्वेसन नम्बर 1 मा छ टेम्पोररी टिथमा है, टेम्पोररी टिथमा केनाइन कतिवटा रहेको हुन्छ, केनाइन जम्मा कति हुन्छ है, टेम्पोररी टिथमा केनाइन जम्मा कति हुन्छ। र अर्को क्वेसन छ पर्मानेन्ट टिथमा है त, पर्मानेन्ट टिथमा प्रिमोलार कति हुन्छ, प्रिमोलार कति हुन्छ। ल सबैजनाले निकाल्नु त। क्वेसन नम्बर 1 को पहिला सोल्भ गर्नु, then question number 2 को सोल्भ गर्नु होला है त। क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 है। टेम्पोररी टिथमा केनाइन दाँत कतिवटा रहेको हुन्छ, केनाइन, र पर्मानेन्ट टिथमा प्रिमोलार कतिवटा रहेको हुन्छ। केनाइन भनेको टेम्पोररी टिथमा यो भयो है, इन्सिजर केनाइन, यो 1 होइन, 1 होइन, यो 1 त फर्मुला भयो, हामीले मल्टिप्लाई गर्नु छ 4 ले हैन। त फर्मुला के छ भने हामी हेरौँ हैन, फर्मुलामा केनाइन भनेको यहाँ पर्यो, त 1 इन्टु 4 गर्यो भने तपाईँको 4, त एन्सर कति आयो त 4 हुन्छ, केनाइन टिथ 4 हुन्छ है। अब पर्मानेन्टमा के सोधेको छ त प्रिमोलार सोधेको छ, त इन्सिजर केनाइन प्रिमोलार, त फर्मुलामा कति छ त 2 छ, त 2 इन्टु हामी 4 गर्ने हो त 8 हुन्छ, 8 चाहिँ एन्सर हुन्छ है। यो फर्मुला भयो। कतिवटा दाँत हुन्छ गर्यो भने हामीले यसमा के गर्नु पर्यो त, यसमा मल्टिप्लाई हामीले गर्नुपर्छ, कतिले, 4 ले मल्टिप्लाई गर्नुपर्छ है। ओके, कविताले 4 र 8 मेसेज गर्नुभएको छ, क्लियर छ है। ल हस् त, धन्यवाद सबैलाई। ल क्लास बुझियो त, कस्तो लाग्यो सबैजनाले भन्नुहोस् त। ओके, कविताले भन्नुहोस् त, बुझ्नु भएको छ प्रभातजी?
क्लास ठिक छ सर, तर मेरो हिजोको सर बेलुका पनि क्लास छुट्यो हावापानीले गर्दा।
ए, रेकर्डेड भिडियो पठाइदिइरहेको छु म।
ए ल सर, पठाइदिनु न, बिहानको पनि एकचोटि पठाइदिनु ल सर।
ए हस् हस्, ल धेरैजनाले यहाँ छोडिराख्नु भएको छ, हेर्नु न कतिजना स्टुडेन्ट हुनुहुन्छ, 15-16 जना हुनुहुन्छ एडमिसन लिइसकेको। अनि बिहान यहाँ हेरिरहेको छु त जम्मा कतिजना, 5जना अघि थियो। रेकर्डेड भिडियो मात्र हेर्नुहुन्छ जस्तो लाग्छ क्या।
सबै कर्मचारी हुन्छ नि, के हुन्छ त्यही भएर त्यो सर।
जस्तो लाग्यो मलाई।
अनि 20जना पुगिसकेको तपाईँ यो क्लासमा?
ए। हजुर।
20जना पुगिसकेको हो?
हो।
तर कहिले 20जना हुँदैन उयो, त्यही रेकर्ड हेर्न होला।
सबले मलाई सर रेकर्डेड पठाइदिनु न भनेर भन्नुहुन्छ है।
सर, अस्तिको नि राम्रो पढाइ भएको थियो अस्ति, एपेन्डिसाइटिस पनि एकचोटि फेरि त्यो एकचोटि पठाइदिनु न, एपेन्डिसाइटिसको पनि छ भने सर पहिले।
हजुर। ए हुन्छ हुन्छ प्रभातजी, हुन्छ हुन्छ।
किनभने यो हामीले किताब आफ्नै नोट हेर्नुभन्दा नि त्यो हेर्दा झन् छिटो अहिले पढाए जस्तो हुन्छ कि, त्यही भएर झन् छिटो सिक्छ।
हो हो नि। ए हस्।
एपेन्डिसाइटिसमा पठाइदिनु सर अनि हिजोको आज। ल सर, ल धन्यवाद सर।
ए हस् हस्, हुन्छ हुन्छ। ल सबैजना गुड बाई।
धन्यवाद सर, ल धन्यवाद।